अनिश्चितकालको लागि संविधान सभा स्थगित हुँदा समेत दलहरूबीच सार्थक संवाद र सहमति जुट्न नसकेपछि सोमबार संविधानसभाको बैठक बस्दैछ। दलहरूकै आग्रहमा सहमतिको लागि 7 हप्ताको समय दिँदा समेत ठोस पहल हुन नसकेपछि संविधान सभा अध्यक्षले बैठक बोलाएका हुन्। गत माघ 29 गते प्रस्ताव निर्माण समितिले तयार पारेको 232 प्रश्नसहितको प्रतिवेदन पारित गरेपछि स्थगित संविधान सभा बैठकको एजेन्डा प्रश्नमाथि मतदान गराउनु हो। तर अझै पनि दलहरूबीच सार्थक संवाद र सहमतिको वातावरण बनेमा केही दिन प्रक्रिया रोक्ने सभाध्यक्षको तयारी छ।
तपाईँले त 2 घन्टाभित्रमा टुङ्गिन्छ भनेको हो, तर काम गर्दा गर्दा यदि यहाँहरूलाई 1 दिन, 2 दिन, 3 दिन समय नपुगेको हो भने त्यति नै दिन तपाईँहरू समय लिनुहोस्। त्यो समय उपलब्ध गराउनको लागि म तयार छु।
दलहरूको सहमति नै संविधान सभा बैठकको एजेन्डा बनाउने भन्दै सभाध्यक्ष नेम्वाङले संविधानका विवादित विषयमा सहमति जुटाउन दलहरूलाई आग्रह गरेका छन्। संविधानका विवादित विषयमा सहमति जुट्न नसके प्रक्रियामा सहमति गर्न दलहरूलाई उनको आग्रह छ।
दलहरूले विषयमा सहमति गरिदिनु भयो भने हामी त्यही सहमतिमा अगाडि बढ्छौँ। त्यो भएन भने यहाँहरूले प्रक्रियामा सहमति गरिदिनुहोस्, हामी त्यही प्रक्रियालाई टेकेर अगाडि बढ्छौँ।
दलहरूको पूर्व घोषणा अनुसार माघ 8 मा संविधान जारी नभएपछि अब नयाँ संविधान कहिले जारी हुन्छ भन्ने अन्यल कायम छ। दलहरूबीच सहमति जुट्न नसक्दा संविधान सभाले नयाँ कार्यतालिका बनाउन सकेको छैन। काङ्ग्रेस एमालेका केही नेताले गणतन्त्र दिवसको अवसर पारेर जेठ 15 मा संविधान जारी गर्ने बताउन थालेका छन्। तर यो मितिमा पनि दलहरूबीच अझैसम्म सहमति जुट्न सकेको छैन, जसको कारण संविधान कहिले र कसरी जारी हुन्छ अझै अन्यल कायम छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सतीश सुवेदीका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।